जय गुरुबाबा। सन्झ्या 6:15 बजे हमार संदेशमा अपनह स्वागत बा। संघरिया बिन्दुसँग मै हुम कुमार। रेडियो गुरुबाबा एफएम बर्दिया से उत्पादित हमार संदेश बर्दियाक साथी एफएम राजापुर, बाँकेक रेडियो प्रतिबोध एफएम कोहलपुर ओ रेडियो हातेमालो जानकी गाउँपालिका बाँकेमसे एकसँग प्रसारण हुइटिबा। हमार संदेशक गोरीडारी मुख्य मुख्य समाचारका शीर्षकमसे बाँसगढी नगरपालिका श्रमिकक लाग न्यूनतम ज्याला लागू करना, बर्दिया निकुञ्जमा जीप सवारी सफारी करना पर्यटकक संख्या बहर्ती, खजुरा सडक विस्तारक लाग हुलाकी राजमार्गक ध्यान आकर्षण, लुम्बिनी प्रदेश सरकार आपन प्रशासनिक भवन एक परिसरमसे सेवा सुरु ओ कौनो फे नागरिक घरबारविहीन अवस्था सिर्जना नि होइदेना प्रधानमन्त्रीक कहाई। आ पूरा समाचार बिन्दु से।
बर्दियाक बाँसगढी नगरपालिका अनौपचारिक क्षेत्रमा काम करना श्रमिकक लाग न्यूनतम ज्याला लागू करना हुइलबा। नगर प्रमुख खड्गबहादुर खड्काका अनुसार चालु आर्थिक वर्ष नगरभित्र मेरमेरी क्षेत्रमा कार्यरत श्रमिक हुकन सरकार से निर्धारण करलक न्यूनतम ज्याला अनिवार्य रूपमा कार्यान्वयन करना जनैलबाट। बाँसगढी नगरपालिकामा बडा संख्यामा अनौपचारिक क्षेत्रमा श्रमिक संलग्न रहलकमा विशेष कैख महिला श्रमिक हुक्र आबिन असुरक्षित रूपमा काम करती रहलक अवस्था हन मध्यनजर करती उहाँकनक जीवन सुरक्षाका लाग बीमा सुनिश्चित करक लाग कार्यविधि पारित कैगिलबा। सँग अनौपचारिक क्षेत्रमा काम करना महिला, द्वन्द्व पीडित तथा हिंसामा पर्लक महिला हुकनक संरक्षणका लाग समेत नगरपालिका विशेष कार्यक्रम आघ बढैलक नगर प्रमुख खड्का बटोइलबाट। उ कार्यविधि पारित होस्याकल ओरसे आब चालु आर्थिक वर्षका बजेट मसे प्रत्येक वडा मसे याकर कार्यान्वयन आघ बढाजिनाबा। यी निर्णय हन बाँसगढी नगरपालिका 9 का श्रमिक अभियन्ता गीता कुमाल योजना व्यवहारमा लागू हुइलसे नगरभित्रक अनौपचारिक क्षेत्रका श्रमिक हुक्र ठगुवा पैना, जोखिमपूर्ण काम हो असुरक्षित मसे बचैनाक सँग सुरक्षित रूपमा काम करना वातावरण बन्ना विश्वास व्यक्त करलबाटी। बर्दिया राष्ट्रिय निकुञ्जमा जीप सवारी करना पर्यटक हुकनक संख्या पाछक वर्षमा उल्लेख्य रूपमा बहर्ती गइलबा। निकुञ्ज कार्यालयका अनुसार आर्थिक वर्ष 2077-78 मा 8077 जना जीप सवारी करल रहल कलसे 2078-79 मा यी संख्या बहर्ख 16,297 पुगल रह। वसैक 2079-80 मा 24,398 ओ 2080-81 मा 26,131 पर्यटक जीप सफारी मसे निकुञ्ज अवलोकन करल रहल। आर्थिक वर्ष 2081-82 मा 7,517 विदेशी, 1,540 सार्क मुलुक ओ 19,010 नेपाली कैख कुल 28,067 जना जीप सवारी करल रहल। चालु आर्थिक वर्षका 10 महिनामा केल 22,128 पर्यटक हुक्र सवारी करलबाट, जेहिमा 15,574 जना नेपाली, 886 सार्क मुलुक ओ 5,667 विदेशी रहलबाट। वरिष्ठ संरक्षण अधिकृत डाक्टर अशोक कुमार रामका अनुसार यही मसे चालु आर्थिक वर्षमा 98,94,663 रुपियाँ राजस्व संकलन हुइलबा। बखोक संख्या बहरल सँग पर्यटक हुकनका आकर्षण बहरलक पर्यटन व्यवसायी कृष्ण भट्टराई बटोइलबाट। मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति अध्यक्ष हेमन्त आचार्यका अनुसार हाल 50 ढ्यार जीपमसे सफारी सञ्चालन हुइटी रहलबा। संरक्षण अधिकृत सरोज मणि पौडेलका अनुसार पाछक वर्षमा जीप सवारी करना पर्यटक हुकनका संख्या निरन्तर बहर्ती गइलको हिमसे निकुञ्जका पर्यटन तथा राजस्व दुनुमा सकारात्मक प्रभाव पर्लक बटोइलबाट।
बिन्दु चौधरी। सरकार से अतिक्रमित क्षेत्र हटाए निर्देशन देहल पाछ डिभिजन वन कार्यालय बर्दिया वन अधिकृत अनाधिकृत रूपमा अतिक्रमण कैख बनैलक बस्ती हटैना सूचना जारी कैगिलबा। डिभिजन वन कार्यालय बर्दिया बनुवाक क्षेत्रमा भित्र रलक कोठिया घाट, माचर चोक, संगम बस्ती, खुरखुरे फाँटा, राम बस्ती व सामुदायिक वन क्षेत्रमा अनाधिकृत रूपमा अतिक्रमण कैख बनागिलक घरतहरा 15 दिन भित्र हटाए सूचना जारी करल रह। ओकरह विरोधमा संयुक्त भूमि अधिकार संघर्ष समिति बर्दिया गुलरियामा विरोध र्याली व प्रशासन कार्यालय आग विरोध प्रदर्शन करलबाट। विरोध र्याली पाछ जिल्ला प्रशासन कार्यालय बर्दिया मार्फत प्रधानमन्त्री हन ज्ञापन पत्र बुझैलक संयुक्त भूमि अधिकार संघर्ष समिति बर्दिया जनैलबा। ज्ञापन पत्र बुझाइल पाछ सम्बोधन करती संयुक्त संघर्ष समिति बर्दियाका सचिव जगतराम थारू नेपाल सरकार 2082 चैत्रमा बैठलक मन्त्री परिषदका कचहरीमा शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची अन्तर्गत बुँदा नम्बर 5 मा सक्कु पालिका भित्र रलक सार्वजनिक जग्गाका अतिक्रमण नियन्त्रणका लाग बर्दिया नियन्त्रणमा रलक बर्दियाका सक्कु भूमिहीन सुकुम्बासी व अव्यवस्थित बसोबासी आतंकित हुइलक बटुवैटी गम्भीर ध्यान आकर्षण हुइलक जनैलबाट। वन कार्यालय हटैना कलक जग्गामा 2057 सालमा मुक्त कमैया घोषणा करल पाछ मुक्त कमैया मेरमेरिक कारणले भूमिमा से वञ्चित सुकुम्बासी भूमि प्राप्त करक लाग 2057 सालमा करलक आन्दोलन पाछक तत्कालीन प्रमुख जिल्ला अधिकारीका संयोजकत्वमा सर्वदलीय कचहरीमा मुक्त कमैया व बर्दियाका भूमिहीन सुकुम्बासी हुकन बर्दियाका मेरमेरिक फाँटामा सहमति अनुसार बैठलक जनैलबाट। वह सहमति अनुसार 2063 सालमा गठित मुक्त कमैया पुनर्स्थापना समिति नापनक्सा मुक्त कमैया हुकन जग्गा धनी प्रमाण पूर्जा देलक बटुइलबाट। भूमिहीन सुकुम्बासी व अव्यवस्थित बसोबासी हुकनका बलकमा ढरलक जनैलबाट। 2076 सालमा तत्कालीन सरकार भूमि ऐन 2021 संशोधन कैख भूमिहीन दलित, भूमिहीन सुकुम्बासी व अव्यवस्थित बसोबासी हुकनका समस्या समाधान कर बनलक भूमि समस्या समाधान आयोगका कार्यविधि अनुसार स्थानीय सरकार तथ्याङ्क संकलन व छानबिन कैख प्रमाणीकरण करलक व निस्सा देशेकलक ओरसे नेपालका भूमि मौलिक हकमा रलक ओरसे नेपाल सरकार यी विषयमा अध्ययन कैख अतिक्रमण हटैना सूचना रोक्का कैख बैठलक ठाउँमा जो भूमिहीन सुकुम्बासी व अव्यवस्थित बसोबासीका व्यवस्थापनका माग करलबाट। यी माग बेवास्ता कैख बल प्रयोग करलसे चरणबद्ध रूपमा आन्दोलन करना चेतावनी फे देलबाट। आन्दोलनका क्रममा हुइलक धनजनका क्षति नेपाल सरकार बेहोर पर्ना ज्ञापन पत्रमा उल्लेख कैगिलबा। यी बेला आँधी बौखा, आगलागी, बहिया, पहिरो जसिन मेरमेरिक विपदका जोखिम बढ्ती गइल बा। असिन प्राकृतिक विपद से बचक लाग सक्कुजना अपनाइ पर्ना सावधानी व सतर्कता बारे जानकारी पैना अत्यन्त आवश्यक बा। वह ओरसे विपद ऐना आग कसिक तयारी करना, जोखिम घटाए का कसिन उपाय अपनैना व विपद पर्लक अवस्थामा सम्बन्धित निकायका पूर्व तयारी कसिन बा, यी विषयमा केन्द्रित रहेका आज जिल्ला विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल से संघरिया अनुज थारू बात बटुइलबाट।
विशेष गरी बर्दिया जिल्लाको विपद व्यवस्थापनको सन्दर्भमा कुराकानी गरिरहँदाखेरि बर्दिया जिल्लामा बाढी डुबानको समस्या पनि रहेको छ भने सँगसँगै अर्को यहाँको मुख्य समस्याको रूपमा रहेको मानव वन्यजन्तु द्वन्द्व, जुन चाहिँ तपाईँले देख्नु पनि भयो होला, विगत 4-5 महिनामा मात्रै 8-10 जनाको चाहिँ नि यो चितुवा र चाहिँ नि उसको आक्रमणले चाहिँ मृत्युवरण गर्नु परेको छ भने सँगसँगै यहाँ चाहिँ नि यो जिल्लामा आगलागीका घटनाहरू पनि एकदमै धेरै बढिरहने, आगलागी पनि यहाँको चाहिँ नि एउटा विपदको प्रमुख चाहिँ नि मान्न सकिन्छ। हावाहुरी पनि चाहिँ नि को कारणले गर्दाखेरि घर टहराहरू उड्ने, चाहिँ नि विद्युतका पोलहरूको संरचनाहरू चाहिँ नि नष्ट हुने, हैन, यी चाहिँ लगायतका चाहिँ नि विपदका समस्याहरू छन्। र हामीले चाहिँ नि जिल्ला विपद व्यवस्थापन समितिले प्रत्येक वर्ष जिल्लाको समग्र चाहिँ नि विपदको चाहिँ अवस्थालाई आकलन गरेर र चाहिँ साउनमै हामीले के भन्नु चाहिँ नि जिल्ला विपद व्यवस्थापन समितिबाट जिल्लाको समग्र डिपिआरपी हामीले तयार गर्छौँ र विभिन्न ठाउँहरूको चाहिँ नि विपदको आउन सक्ने अवस्थाहरू के के रहन सक्छ, कति जनशक्ति, कति चाहिँ तपाईँको चाहिँ पपुलेसन प्रभावित हुन्छ, त्यसबाट हुन सक्ने क्षति कति हुन्छ, त्यो चाहिँ पूर्व आकलन गरिन्छ र त्यही अनुसारको हामीले चाहिँ नि स्रोत साधनदेखि लिएर बन्दोबस्तीको तयारी र जनशक्ति परिचालनका कामहरू हामीले गरिरहेका हुन्छौँ। र सँगसँगै हावाहुरी र आगलागीका घटनाहरू दिन प्रतिदिन बढिरहेको सन्दर्भमा हामीले चाहिँ नि जिल्ला स्तर चाहिँ यो लु चाहिँ नि चल्न सक्ने अवस्था भएको हुनाले हामीले यो तापक्रमलाई चाहिँ यो तातोपनबाट कसरी बच्ने सन्दर्भमा एउटा हामीले चाहिँ कार्ययोजना पनि बनाएर स्वीकृत पनि गरिसकेका छौँ र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा पालिका तहसम्म र चाहिँ हाम्रा चाहिँ नि यो कार्यान्वयन गर्ने निकायहरू सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत अन्य वन लगायत विभिन्नसँग समन्वय गरेर त्यो काम चाहिँ भइरहेको छ यो लुबाट बच्ने सन्दर्भमा। र आगलागीका घटनाहरूको सन्दर्भमा जनचेतनामूलक कार्यक्रमहरू पनि गर्ने र चाहिँ नि कहीँ घटना घटिहाल्यो भने तत्कालै चाहिँ संयन्त्रहरू चाहिँ तयारी अवस्थामा राख्ने, नेपाल प्रहरीलाई पनि त्यही ढङ्गले तयारी अवस्थामा राखेका छौँ र सशस्त्र प्रहरीको चाहिँ सबै युनिटहरूलाई त्यही ढङ्गले तयारी अवस्थामा राखिएको छ। र विभिन्न चाहिँ हाम्रो जिल्लामा भएका पालिका चाहिँ भएका यन्त्र उपकरणहरू हैन, तपाईँको चाहिँ नि यो अग्नि नियन्त्रण उपकरणहरूलाई तत्काल चाहिँ पूर्ण चाहिँ चालु अवस्थामा, पूर्ण तयारी अवस्थामा राखिएको छ। कहीँ त्यस्ता घटनाहरू घट्यो भने तत्कालै गएर त्यसलाई नियन्त्रणमा लिन सक्ने किसिमले हामीले पूर्ण चाहिँ तयारीका साथ काम गरिरहेका छौँ। र सँगसँगै सशस्त्र प्रहरी बल नेपालबाट समुदाय स्तरमा पनि समुदायको पहिलो चाहिँ विपद आइलाग्यो भने पहिलो रेस्पोन्ड गर्ने त समुदाय नै हुन्छ नि, र समुदायका मान्छेहरूलाई पनि यो सम्बन्धी चाहिँ विपद सम्बन्धी अलिकति जनचेतनामूलक पनि हुनुहुन्छ। केही प्राथमिक तहसम्मको चाहिँ रेस्पोन्स काम उनीहरूले गर्ने भएको हुनाले हामीले अहिले समुदाय लक्षित चाहिँ नि भोलिन्टियर्सहरू होइन, क्याडेट ट्रेनिङ भन्छौँ हामीले, त्यो क्याडेट ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ। अहिले 25 जनाको चाहिँ नि जिल्लाभरिकै विभिन्न पालिकाहरूबाट 3-3 4-4 जनाको प्रतिनिधि हुने गरिकन त्यो क्याडेट ट्रेनिङ सशस्त्र प्रहरी बल नेपालले सञ्चालन गरिरहेको छ। र यसलाई पालिका स्तरसम्म पनि हामीले चाहिँ प्रत्येक पालिकामा वडा तहसम्म 25-25 जनाको चाहिँ क्याडेट चाहिँ तालिम प्राप्त गर्ने जनशक्ति उत्पादन गर्ने लक्ष्य पनि लिएको छ। त्यो ढङ्गले अगाडि बढिरहेका छौँ। यो पूर्व तयारीको सन्दर्भको कुराकानी गर्ने भने होइन, बाँकी चाहिँ नि विपद चाहिँ आइलागेको अवस्थामा कहाँ कसैलाई रेस्क्यु गर्ने, कसरी चाहिँ पब्लिकहरूलाई कता चाहिँ सिफ्ट गर्ने भन्ने विषय पनि हाम्रो डिटेल प्लानमै भएको हुनाले त्यो ढङ्गले अगाडि हामी गर्छौँ।
बाँकेका खजुरामा निर्माणाधीन सडक चार चाकर बनाए स्थानीय हुक्र माग करलबाट। करिब 9 वर्ष आग सुरु हुइलक अल्पत्र पर्लक 1800 मिटर 4 लेन सडक पुरान ठेक्का टुर्ख लौवा प्रक्रियामा से फेडोसा निर्माण सुरु कैगिल बा। तर पुरान मापदण्ड अनुसार सरकार साकिर हुइनाकटी सडक साकिर हुइनाकटी स्थानीय बासिन्दा झुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जमा ज्ञापन पत्र बुझैलक हुइट। स्थानीय अगुवा तथा पत्रकार शरण कर्मचारीका अनुसार साकिर सडकले दुर्घटनाका जोखिम बढाइना रलक ओरसे सडक विस्तार कर ध्यान आकर्षण करैलक हो। वहाँ उक्र सडक दुनो ओर 1-1 मिटर थप कैख चौडाइ 9 मिटर कायम कर ओ पदमार्ग नाली से बाहिर बनाए माग करलबाट। कार्यालयका प्रमुख लीला बहादुर भण्डारी स्थानीयका मागप्रति सरकार सकारात्मक रलक ओ स्वीकृतिका लाग उपरक निकायमा पठाइना बटुइलबाट। तरफे पुरान संरचना सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रलक ओरसे कुछ प्राविधिक समस्या रलक उहाँ कहाइरहल बा। लुम्बिनी प्रदेश सरकार अपन नवनिर्मित प्रशासनिक भवनमा से औपचारिक रूपमा सेवा सुरु करल बा। मुख्यमन्त्री चेतनारायण आचार्य लौवा प्रशासनिक केन्द्रमा से दैनिक कामकाजका शुभारम्भ करलक हुइट। उहाँ संघीयता सुदृढीकरणका लाग प्रदेश तहन बलगर बनैना लक्ष्यसहित प्रशासनिक केन्द्र निर्माण कैगिलक बटुइटी प्रदेशवासीका लाग गौरवका विषय रलक उल्लेख करल र। तर 7 प्रदेशमध्ये लुम्बिनी प्रदेश राजधानी निर्माण, नामाङ्कन ओ प्रशासनिक केन्द्र निर्माणमा सफल हुइलबा। यहीले प्रदेश हन थप उचाइमा पुगैलक मुख्यमन्त्री आचार्य जनैलबाट। उहाँ समयमा आयोजना सम्पन्न कर सफल हुइना प्रदेश सरकारका महत्त्वपूर्ण उपलब्धि रलक फे बटुइलबाट। भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल प्रदेश सरकार आपन लगानीमा निर्माण करलक भवनमा सक्कु मन्त्रालय सरलक जानकारी देटी एहना औरा प्रदेशका लाग सिकाइका उदाहरण हुइलक बटुइलबाट। राप्ती गाउँपालिका 3 स्थित मण्डला आकारमा प्रशासनिक केन्द्रमा मन्त्रालय, निर्देशनालय तथा औरा विभाग हुक्र एक परिसरमा से सेवा प्रवाह सुरु करलबाट। यहाँका राख स्वास्थ्य मन्त्रालय, कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय तथा उद्योग, पर्यटन तथा यातायात मन्त्रालय अलग अलग ठाउँमा से सञ्चालन हुइटी आयल रह। अब उ सक्कु मन्त्रालय फे यह परिसरमा से सञ्चालन हुइना प्रमुख सचिव कृष्ण प्रसाद काप्री जानकारी दिलबाट। उहाँका अनुसार लौवा भवनमा से सेवा सुरु हुइना संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण उपलब्धि हो। काठमाडौँ स्थित शर्मा सगुन जेपी से निर्माण सम्पन्न करलक प्रशासनिक केन्द्रका लागि प्रदेश सरकार 2079 साल मङ्सिर 28 गते ठेक्का सम्झौता करल रह। वह वर्ष फागुन 3 गते स्थापना दिवसका अवसर पार्क शिलान्यास कैगिल रह। प्रदेशका राजधानी कार्यान्वयन इकाइक निमित्त प्रमुख इन्जिनियर प्रदीप भट्टराईका अनुसार मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालय सहित 10 ठो मन्त्रालय भवन निर्माण सम्पन्न होइल बा। 3 अर्ब 9 करोड 29 लाख 38,072 रुपैयाँ लागतमा निर्माण कैगिलक प्रशासनिक केन्द्र 17 बिघा 19 कट्ठा 4 धुर क्षेत्रफलमा फैलल बा। लौवा प्रशासनिक केन्द्रक सञ्चालनमा आइलसँग सेवा प्रवाह थप सहज, प्रभावकारी व एकीकृत होइना अपेक्षा कैगिल बा। यी खबर दाङसे ओमप्रकाश गुप्ता पठैलबाट। आप राष्ट्रिय समाचारक पाल्या बिन्दुसे।
प्रधानमन्त्री बालेन्द्र शाह सुकुम्बासी बस्ती हटैना चल्लक कामक नागरिक हटैना उद्देश्य निहोख आवासक हक सुनिश्चित करती समस्याक स्थायी समाधान ख्वाजक लाग रलक बटवैलबाट। पाछक समय यी विषयमा मेरमेर टिप्पणी व व्याख्या सार्वजनिक हुइटी रहल ब्याला उहाँ फेसबुक मसे आपन धारणा सार्वजनिक करलक हुइट। प्रधानमन्त्री शाह अव्यवस्थित बसोबासमा रलक नागरिक हुकन बीच उठीबास हुइना त्रास फैलाए प्रयास हुइलकटी प्रति सरकार गम्भीर रलक उल्लेख करलबाट। उहाँ लड्या किनारक वा सार्वजनिक जग्गामा रलक अतिक्रमण कानुन बमोजिम व्यवस्थापन करना प्रक्रियाक बढैलक जानकारी देलबाट। दीर्घकालीन समस्या समाधानका लागि कानुनी अवरोध हटैना क्रममा भूमि सम्बन्धी ऐन 2021 का कुछ दफा अध्यादेश मार्फत खारेज कैगिलक फे उहाँ उल्लेख करलबाट। वास्तविक भूमिहीन नागरिक हुकनक पहिचान कर डिजिटल लगत संकलन, विवरण प्रमाणीकरण तथा अभिलेख तयार करना काम सुरु होसेकलक शाहक कहाइ रहलबाट। असुरक्षित ठाउँमा बसोबास करती रहलक नागरिक हुकन सुरक्षित ठाउँमा स्थानान्तरण करना उल्लेख करती उहाँ और भूमिहीनक हकमा सम्बन्धित आयोगका सिफारिसका आधारमा निर्णय करना जनैलबाट। ओ सरकारक प्रवक्ता समेत पोखरेल नेपाली भूमि लिपुलेख हुइटी भारत व चीन सञ्चालन कर लगलक कैलाश मानसरोवर यात्रामसे दुनु द्यासन कूटनीतिक नोट पठैलक बटवैलबाट। आज मन्त्रिपरिषदक कचहरी पाछा निर्णय सार्वजनिक करती उहाँ ऊ नेपाली भूमि हो कनाम सरकार प्रष्ट रलक बटवैलबाट। नेपाली भूमि लिपुलेख हुइटी आयोजना करना कैगिलक कैलाश मानसरोवर यात्राक सम्बन्धमा नेपाल सरकार आपन स्पष्ट अडान व सरोकार भारत व चीन दुनु पक्षन कूटनीतिक माध्यमसे फेरोस अवगत करैलबा।
राष्ट्रिय समाचारसँग हमार सन्देशक समय ओराइ लागल बा। हमार सन्देश ओरैना से पहिला मुख्य मुख्य सन्देश फेक फ्यारा। बर्दिया जिल्लाका बाँसगढी नगरपालिका अनौपचारिक क्षेत्रमा काम करना श्रमिकक लाग न्यूनतम ज्याला लागू करना हुइल बा। ओ प्रधानमन्त्री बालेन्द्र शाह सुकुम्बासी बस्ती हटैना चल्लक कदम नागरिक हटैना उद्देश्यले निहोख आवासक हक सुनिश्चित करती समस्याका थायी समाधान खोजक लाग रलक बटवैलबाट। लिट आवक हमार सन्देश अत्रह। काल बिन्ह्या 7 बजे नेपाली भाषाक हमार सन्देश लेख हैने बाटी। तब सम्मक लाग समाचार कक्षक सक्कु संघरिया हुक्र, प्राविधिक संघरिया गौरी शंकर, क्यामेरामा अनुज सँग संघरिया बिन्दु ओ मै हुमकुमार फे बिदा हुइटु। रेडियो गुरुबाबा एफएम सुन्ती रबी। जय गुरुबाबा।